बाइकलाई चाहिँ थोरै यसो यसको सेफ्टीको लागि चाहिँ मैले केही राख्दैछु आज होइन। के के राख्दैछु भने विशेष गरी क्र्यास गार्ड है, यो लड्दाखेरि यो ट्याङ्की सेफ्टीको लागि होइन, अथवा बाइकको एज अ ओभरअल सबै बाइक सेफ्टीको लागि चाहिँ यहाँ क्र्यास गार्ड हाल्दैछु होइन। अनि अर्को भनेको यो पछाडि सामानहरू राख्नको लागि चाहिँ यहाँबाट चाहिँ यस्तो खालको एउटा नाम त थाहा भएन होइन, जस्ट त्यो प्लेट यहाँ म राख्दैछु है। अब हिँड्छु अनि कस्तो देखिन्छ अनि भएछ भने यहाँ पनि यो जिपिएस सिस्टम पनि हाल्छु भनेको, तर अहिले छैन अरे, अर्डर गर्नुपर्छ भनेर भनेको छ। Okay, let's go. यसको पिकअप चाहिँ होइन मान्नुपर्छ क्या, को डह्रो फाल्छ, हुत्त हुत्त फालिदिन्छ है। झन्डै 450 पो हो त, कहाँ सामान्य हो त, 450 त स्पिडमा फाल्नु पऱ्यो नि यार। अब यहाँबाट चाहिँ लेफ्ट टर्न गरेपछि चाहिँ अब आइहाल्यो। यसो कहाँ भन्नुहुन्छ भने चाहिँ यताउति छेउमै हो क्या, नजिकै हो भनेदेखि विन्ड ब्लास्ट आएर होला, विन्ड ब्लास्ट आएको पनि केही छैन। मैले माइक ल्याउनै भुलेछु कि, साइँ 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 गरेर होला। अफरोडको मजै बेग्लै छ नि यो साथी। यहाँ एमजीको सोरुम छ। यो लाइन पनि अहिले सबै फोर विलरको हब भएको छ यो एरिया, सबै इलेक्ट्रिक सबै। अब मेरो भनेको यही हो, अरू बाइकहरू पनि छ। कहाँ राखौँ? यहाँ राखौँ, यहाँ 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 हो नि। ल हात मिलाउँ, कहाँ राखौँ?
ठ्याक्कै त्यो बाइक छ नि, रातो बाइक, त्यसको छेउमै राखिदिनु।
अँ त्यहाँ हो, सामान चाहिँ यहीँमा लाने अनि त्यहाँ फिटिङ गर्ने हो।
हजुर। हजुर।
ओके, यहाँ राखिदियो है। तपाईँ हो मेकानिक हो?
शीतलमा चाहिँ राख्नु ल,
ओके,
एकछिन वेट गर्नुपर्छ ल।
ल ल ल दाइ अलिक बाइक तानिदिनु पऱ्यो,
म तान्दैछु, आउँदैछु, मैले देखिहालेँ।
चढाइदिइहालेँ माथि।
ल है,
ल 1 2 3।
1 2 3 गर्नुहोस् है।
पख्नु एकछिन है, मै झर्नु पर्ला जस्तो छ, छोड्नु दाइ मै झर्छु, अलिक गाह्रो हुने रहेछ।
ए
ए सरी, लाग्यो क्या हो तपाईँलाई, सरी।
ल, माथि अड्केकोले गर्दा।
अँ
यो बाइकको नाम के हो?
हजुर के पो भन्नुभयो? कहाँ हाल्दैछु भने नि यो टर्क ट्राइब भन्नेमा यो कम्पनीले तपाईँको जहाँ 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 के अरे जाना सरी जहाँ भनेको छु, जाना कम्पनीको चाहिँ उहाँहरूले चाहिँ फिटिङ गरिदिनुहुन्छ है। के के पाउँछ भने नि यहाँ तपाईँलाई सबै यो टुरिङ बाइकहरूसँग रिलेटेड यो एसेसरिजहरू चाहिँ यहाँ पाउँछ क्या, हेर्नु न यो है, देख्न सक्नुहुन्छ है, आफ्नो आफ्नो क्यापेसिटीको छ। अब मलाई पनि यो चाहिँ मन परेको हो, तर अलिकति बाइक अति हेभी देखिन्छ होइन। सानो सानो यो ट्याङ्क माथि राख्ने ब्यागहरू पनि छ यहाँ। अनि यो क्र्यास गार्डहरू, यो सबै क्र्यास गार्डहरू हो है। अनि यो चाहिँ तपाईँको सामान राख्ने प्लेट हो क्या, यो पछाडि सिट पछाडि राख्ने यो प्लेट पनि छ, लगायत एभ्रिथिङ छ यहाँ। जिपिएस सिस्टम पनि रहेछ, तर अहिले चाहिँ छैन भन्नुभयो, नत्र म पनि हाल्ने विचारमा थिएँ। अनि ब्यागहरू है, अनि राइडिङ बुट्सहरू, अनि यो मोबाइल होल्डरहरू है, बाइकमा ठुलो छ हेभी छ मोबाइल होल्डरहरू, अनि ट्याङ्क ब्यागहरू सबै जाना कम्पनीको है। अनि त्यसपछि ग्लोभ्सहरू पनि छ लगायत एभ्रिथिङ एसेसरी चाहिँ टुरिङलाई हुने एसेसरीहरू चाहिँ सबै नै छ है। ल नि गार्डहरू पनि छ, के के चाहिन्छ सबै छ। ल आज मैले हाल्ने चाहिँ यो एउटा प्लेट पनि हो, यो प्लेट पनि हो। ल अब सबै नाम त मलाई पनि राम्रोसँग थाहा छैन, तर जे जे चाहिन्छ सबै कुरा चाहिँ यहाँ एभाइलेबल छ है त। अहिले क्रास गार्ड
को त्यो जाली हो, यसको हो।
होइन हिमालय।
चाहिँ हालिसक्यो है। अब क्रास गार्ड हालिसकेको अवस्था छ। कम्पनी चाहिँ जाना होइन, जानाको छ है। अब नेक्स्ट चाहिँ यो पछाडि तेलमा लाउने, के भन्छ तेलमा लाउनेलाई, Top rack चाहिँ अब हाल्दै हुनुहुन्छ उहाँले चाहिँ।
Top rack.
अब त्यसपछि अब कस्तो देखिन्छ ओभरअल लुक्स त्यसपछि म फेरि देखाउँछु है त। अहिले चाहिँ यस्तो छ। ल अब यो टप ऱ्याक पनि के यसलाई के भन्छ अरे, यसलाई टप ऱ्याक कि के अरे,
आउँछ।
Top rack.
Top rack भन्छ। ल टप ऱ्याक पनि अब अलमोस्ट फिट भइसकेको अवस्था। अब यो पछि चाहिँ हामीले सिट राखेपछि यसको कम्प्लिट हुन्छ है। अब यो साइडबाट पनि देखाइदिन्छु म। ल यो माथि चाहिँ टकको सामान बस्छ।
यसको लुक्स त अब बने जस्तो छ नि अझ।
अब चाहिँ बल्ल एडभेन्चर बाइक जस्तो देखियो होइन त अङ्कल,
यसमा अझै धेरै चिज छ है।
धेरै चिज हाल्नुपर्ने छ।
यहाँ पनि लेगार्ड हुन्छ, यहाँ पनि लेगार्ड हुन्छ, यहाँ पनि ऊ हुन्छ।
जाना कम्पनीको है, जाना कम्पनीको एकदमै राम्रो छ, बिल्ड क्वालिटी राम्रो छ है जानाको। ल तपाईँ पनि चाहिन्छ भने टेक्स्ट गर्नुहोस्, अथवा लोकेसनको लागि चाहिँ यहाँ तालचिखेल चोकैमा छ है त। फाइनली गाइज अब चाहिँ मेरो कम्प्लिट भइसक्यो है। के के हाल्यो भन्दा चाहिँ फेरि म समरीमा भन्छु। कम्पनी चाहिँ जाएको छ होइन, ए खालि जा आउँदो रहेछ, जाना होइन, जानाको छ होइन। यो क्रास गार्ड यो हालेँ। त्यसपछि अर्को भनेको यो टप ऱ्याक हालेँ। अनि यो ठाउँ चाहिँ कहाँ हो भने तालचिखेलमा है। यो कम्पनी चाहिँ जाना, उहीँ हुनुहुन्छ है ओनर चाहिँ होइन। ए ल अब फेरि थप पछि अरू बिस्तारै बिस्तारै अब मोडिफाई गर्दै म कम्प्लिट गर्छु। आजको लागि चाहिँ फर्स्ट मोडिफाई नै भनौँ, यति चाहिँ गरेँ। ल ल सबै फिट भइसक्यो। अब चाहिँ घर लाग्नुपर्छ। झन्डै झन्डै 2 घन्टा बेसी बस्यो यार। टप ऱ्याक त्यहाँ सामान बाँध्न सजिलो हुन्छ है अब। अनि क्रास गार्ड ल कम्पनी चाहिँ जहाँ आएको छ। अब बल्ल लुक चाहिँ एडभेन्चरको आउने भयो। यसो अझै हाल्नु भनेपछि ल लाग्यो है। यही हो आजको भिडियो है। अब पछि पछि हेर्दै जाउँ के के चाहिन्छ होइन, त्यही अनुसारको सामानहरू थप्दै लानुपर्छ। आज चाहिँ यति नै है त। ल आजको भिडियो चाहिँ एन्ड पनि गर्छु है त। हवस्, धन्यवाद, बाई।